पुनर्निर्माण पश्चात धरहरा सशुल्क सञ्चालन भएको आज एक महिना पुगेको छ। यस अवधिमा प्रवेश शुल्क बापत रु 55 लाख सङ्कलन भएको छ। गत मङ्सिर 9 गतेदेखि सर्वसाधारणलाई शुल्क सहित खुल्ला गरिएको धरहराबाट हिजो सोमबारसम्ममा टिकट बिक्री बापत उक्त रकम सङ्कलन भएको हो। कामु आयोजना निर्देशक प्रकाश आर्यले प्रत्येक बुधबार धरहरा बन्द हुने र अन्य दिन दैनिक 1200ले धरहरा चढ्ने गरेको जानकारी दिए। पछिल्लो समय छिमेकी मुलुकका पर्यटक पनि धरहरा अवलोकन गर्न आउने गरेका छन्। धरहरा चढ्न प्रति व्यक्ति रु 200 शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिले 50% छुटमा धरहरा चढ्न पाउने व्यवस्था छ। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति रु 1000 शुल्क छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम शुल्क लिई धरहरा सञ्चालनमा ल्याइएको हो। गत मङ्सिर 6 गतेको मन्त्री परिषद बैठकले धरहरा खुल्ला गर्ने र शुल्क स्वीकृत गर्ने निर्णय गरेको थियो। यहाँ पार्किङ गर्दा 4 पाङ्ग्रे सवारीका लागि प्रति घण्टा रु 20 र 2 पाङ्ग्रेलाई रु 10 तोकिएको छ। धरहरा परिसरमा प्रवेशका लागि रु 50 निर्धारण गरिएको छ। धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा रु 5000 तोकिएको छ। व्यावसायिक भिडियो छायाङ्कनका लागि प्रति घण्टा रु 5000 र फोटोग्राफीका लागि प्रति घण्टा रु 1000 निर्धारण गरिएको छ।